हेलो हेलो, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। र आज चाहिँ हामीले यहाँ लोसारको लागि तयार गरिएको खाप्सेहरूको चाहिँ भिडियोहरू थोरै बनाएर राखेको थियौँ र आज चाहिँ मैले त्यो भिडियो चाहिँ अपलोड गर्न लागेको छु, किनभने यो मेरो भनौँ न एउटा चिनो पनि हुन्छ नि त एउटा होइन, भनौँ एउटा त्यो टाइममा चाहिँ यसरी चाहिँ हामीले भनौँ न एउटा गराएको थियो है भन्ने एउटा होइन उसको याद गरेर राख्नको लागि। र फर्स्टमा चाहिँ हामीले यहाँ खाप्से बनाउनको लागि पिठोहरू मुस्दै थिएँ होइन, मुस्न सिकाएँ यहाँ दिदी र बहिनीलाई मैले हेल्प मागेर। र रुम पनि सानो होइन, एउटा यस्तै हो होइन, घर छैन आफ्नो होइन, एउटै हो अब होस्टेलमा होइन। अब के गर्नु, यस्तै छ, 6वटा बेडरुम थियो होइन, तर पनि हामीले सानो स्पेसमा पनि यति ठुलो काम गर्न पाएँ होइन। अनि भाइलाई पनि बोलाएँ मुस्नको लागि, धेरै गाह्रो हुने क्या मुस्न चाहिँ यो। अनि मेरो चाहिँ अगाडि नै सकिसकेको थियो, अनि उहाँहरूले चाहिँ बानी नभएर बिस्तारै र सक्यो। अनि त्यस पछाडि फेरि बनाउन सुरु गरेँ हामीले। बनाउने बेलामा फेरि दिदी र बहिनीले आउँदैन रहेछ, फेरि म आफैले बेलेर होइन यसरी गर्नुपर्छ भनेर सिकाउँदै बनाउँदै गएँ। र कोही राम्रो कोही नराम्रो हुँदै गयो फर्स्टचोटिको होइन। अनि फेरि अब तेल बसालेर आफैले भनौँ न एउटा पोल्न लाएँ होइन, किनभने उहाँहरूलाई थाहा थिएन कसरी बनाउने भन्ने कुरा, आगो सानो ठुलो मिलाउनु पर्छ। त्यही भएर फर्स्ट फर्स्टमा चाहिँ अलिअलि मैले बनाउँदा पनि नराम्रो नै भयो, तर एकदम टेस्टी थियो जस्तै जस्तै भए पनि होइन। अनुभव भएको र नभएको मान्छेले बनाउँदा धेरै फरक पर्छ र मलाई पनि त्यति खासै अनुभव चाहिँ छैन, तर अलिअलि घरतिर पोल्ने बानीमा होइन, तर यति धेरै मान्छेले त धेरै गाह्रो हुन्छ नि त। अनि त्यस पछाडि दिदी र बहिनीसँग यसरी उसरी भनेर एउटा गफ गर्दै हाँस्दै खेल्दै बनाएँ। अनि पछाडि फाइनल्ली राम्रो राम्रो नै देखिने भयो पनि होइन, अनि राम्रै भयो। लास्ट लास्टमा चाहिँ अब कोही सानो कोही ठुलो त भइहाल्छ, एउटै भनौँ न एउटै हातले मिसिनले बनाएको हुँदैन। र बिहान पनि हामीले फेरि बनाउन लागेको, चुलो बिग्रेर फेरि तनाव भइदियो है। अनि एकदम भनौँ न एउटा गाह्रो गाह्रो नै थियो कि। अनि फेरि सेल बनाउनको लागि पनि अब पिठोहरू मुसिसक्नु भएको थियो दाईहरू दिदीहरूले, अब भनौँ न एउटा सहयोग गर्नुभएको थियो। अनि फेरि रोटीपोली हामीले सेल पनि होइन बेलायती, अनि एकजना दिदी पनि आउनुभएको थियो सहयोग गर्नको लागि र होस्टेलमा बस्ने दिदीहरूले पनि एकछिन हेल्प गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेरो कपाल चाहिँ नहेर्नु है सबैजनाले, कपाल र फेस चाहिँ नहेर्नु होला, किनभने मैले 2 दिन भइसकेको थिएँ कपाल नकोरेको चाहिँ होइन। अनि मुठा बाने काम गरेँ होइन, निन्द्रा पनि त्यस्तै थियो नि त, त्यही भएर फेस पनि बिग्रिरहेको थियो होइन।
अनि त्यस पछाडि चाहिँ हामी सिक्दै भनौँ न एउटा बनाउँदै गरेँ र त्यति राम्रो चाहिँ बनेन होइन, तर खाँदाखेरि चाहिँ टेस्टी टेस्टी नै थियो।
चिल्लोमा अब बसेको 2 दिन भइसकेको थियो, गाह्रो छ मलाई।
अब तपाईँहरूलाई पनि राम्रो मिठो लाग्यो होला सायद होइन। अनि यसरी चाहिँ हामीले रातभरि बनाएको, राति 2:30सम्म चाहिँ हामीले बनाएर बसेँ होइन। 2 दिन लाग्यो। जे होस् मलाई खानेकुरा बनाउन चाहिँ ट्याक्कै 3 दिन लागेको थियो, 3 दिन। अब लोसारको दिन बिहान पनि फेरि भनौँ न एउटा गर्नै पर्यो, लोसारको दिन बिहान अचारहरू बनाउनु पर्ने थियो। अनि त्यही हो, अब सामानहरू हुँदैन होइन। अनि लास्टमा हामीले चाहिँ यस्तै यस्तै गरेर चाहिँ धेरै भनौँ न एउटा टाइमलाई चाहिँ म्यानेज गरेर गरेँ। र बिहान भाँडाकुँडा केही थिएन अचार बनाउनको लागि, आफै धुने होइन, आफै गर्ने एक्लै होइन। पानी परिरहेको थियो यतिखेर चाहिँ, अनि सबै भाँडाकुँडाहरू नि सबै फोहोर थियो, पानी पनि थिएन होइन, धारा पनि थिएन। भित्र बाथरुमबाट पानी लिएर अनि पकाउनु भनौँ पखाल्नु पर्ने थियो सामानहरू चाहिँ होइन। अनि यसरी आफै भनौँ न एउटा मस्काउने, आफै धुने होइन, सबै कुराहरू के मिलाउँदै यसरी नै म चाहिँ सबै पखाल्ने बस्ने होइन, एउटा अलिकति सफा सुग्घर गर्ने सबै आफैले गर्नुपर्ने भनौँ न एउटा अवस्था थियो कि त्यहाँ। अब भाइहरू हुनुहुन्थ्यो होस्टेलभरि, दिदीबहिनीहरू हुनुहुन्थ्यो, तर पनि अब त्यही त हो नि, सबैजनाको भनौँ एउटा सहयोग मन पनि हुँदैन र सहयोग पनि भनौँ न कति चाहिँ गर्नु होइन। उहाँहरूले अगाडिको दिन पनि थोरै गर्नुभएको थियो, अनि पछि पनि फेरि पछि म एक्लै भएको देखेर र मैले फेरि हेल्प मागेँ उहाँहरूलाई होइन। अनि हेल्प मागिसकेर फेरि एकछिन पछाडि चाहिँ सबैजना आउनुभयो। अनि त्यस पछाडि मलाई हात तिनीहरू गर्दै होइन सबै भनौँ न एउटा कामहरू गरिदिनु भयो। फेरि उहाँहरू पनि अब छुट्टीको टाइममा बस्ने टाइममा होइन अलिकति ढिलो उठ्नु भएको थियो, म पनि ढिलो नै उठेको थिएँ 8:30तिर नै। अनि एकदम थकित थियो नि त, अब 3 दिन लगातार अब मैले उस गरिरहेको थिएँ, काम गरिरहेको थिएँ, त्यही भएर निन्द्रा पनि थियो। अनि त्यस पछाडि अब मैले पनि सकेन, अनि बिस्तारै बिस्तारै गर्दै गएँ गर्दै गएँ। अनि पछि भाँडोसाँडो पखालेर यसो अचारको लागि सबै कुराहरू रेडी गरेँ। अनि त्यस पछाडि फेरि पुलाउ बनाउने भनेर दाईहरू आउनु भएको रहेछ, फोन गर्नुभएको रहेछ। अनि फेरि आउनु भएर फेरि पुलाउ बनाउनलाई दाईहरूलाई लगाएँ। अनि त्यस पछाडि फेरि म चाहिँ होइन यसो भाँडोकुँडा धुँदै भाँडोकुँडा धुँदै पानी ओसार्दै होइन, गाह्रो नि, पानीभित्र पानी परिरहेको छ है। अनि नुहाएको थिएँ, कपाल पनि त्यस्तै छ। अनि यस्तै गरेर चाहिँ मैले भाँडोसाँडो पखालेँ जसो तसो होइन।
अनि त्यस पछाडि चाहिँ मैले फेरि सबै सामानहरू अचारको होइन, अब सबैहरू भनौँ न एउटा ल्याएँ। तर लास्टमा के भयो भने आलु र भनौँ न एउटा आलुहरू तिलहरू नै छैन रहेछ कि अचारको लागि होइन। सबै सामान खोजेँ अनि त्यति चाहिँ छैन रहेछ। अनि मलाई थाहा थिएन। अब म पनि अब यता उसमा के भन्छ अरे रोटी र खाप्सोमा धेरै बिजी भएँ नि त। अनि त्यस पछाडि मलाई केही थाहा भएन उहाँहरूले ल्याउनु भएको छ कि छैन भनेर। अनि पछि खोज्दा फेरि छैन रहेछ। अनि त्यस पछाडि फेरि जसो तसो होइन, अब के गर्ने त। अब त्यतिखेर अब 10 बजिसकेको थियो। अनि 10 बजिसकेको थियो। अनि त्यस पछाडि मैले चाहिँ त्यहाँबाट ए म त यतिकै बनाइदिन्छु, अब जसो तसो यतिकै बनाइदिन्छु भने होइन। अनि त्यस पछाडि अब यस्तै यस्तै गरेर बनाएँ। अनि त्यस्तै तरिकाले अब मिक्सचर पनि ल्याएको थियो, मिक्सचर पनि अब बिग्रेको रहेछ होइन। अनि त्यस पछाडि फेरि यसरी नै भनौँ न बनाएँ। हामीले चाहिँ यसरी चाहिँ कन्ट्रोल गरेको थियो कि यहाँ। तर यो हेर्दाखेरि चाहिँ अलिकति भनौँ न अलिकति फोहोरी जस्तो देखिन्छ, तर हामी चाहिँ धेरै सफा गरेर मेहनत गरेर चाहिँ हामी दाइहरूलाई भाइहरूलाई मैले चाहिँ सहयोग मागेर होइन तिल यसरी पिसेँ। अनि दाइहरूलाई अनि अब भाइहरू कसैले नजान्ने अनि आफैले यस्तै गरी गर्नुपर्छ भनेर सिकाउँदै अनि एकजना दाइले पिसिदिनु भयो होइन, यसरी गर्नुपर्छ दाइ भनेर सिकाएर। अनि यस पछाडि फेरि यसरी यसरी गरेर नै हामीले चाहिँ ह्यान्डल गरेकै सबै कुराहरू ह्यान्डल गरेर चाहिँ अचार बनाएको थिएँ। तर अचार चाहिँ हामीलाई चाहिँ अब भनौँ न एउटा ठिक ठिकै लाग्यो होइन। तर खाने मान्छेहरूले चाहिँ कस्तो खिन्ना गर्नुभयो होला होइन, कस्तो अचार भन्नुभयो होला होइन। अचारमा चाहिँ हामीले त्यही त हो नि होइन, त्यो गाजर मुला अनि त्यहाँबाट काँक्रा थियो अनि केराउ थियो, अनि त्यस पछाडि यही तिल, अनि त्यस पछाडि बेसार होइन। अनि अलिकति भनौँ न एउटा उस पनि धेरै थिएन कि मेथी पनि धेरै थिएन, तर ठिक्क हालेर चाहिँ हामीले बनाइदिएको थियौँ। लास्टमा यस्तो गरेर चाहिँ हरियो खोर्सानी पनि थियो। अनि यसरी चाहिँ हामीले तेल र मेथी अलिक थोरै थियो, मेथी पनि धेरै थिएन। अनि यसरी हालेको त्यो ठाउँ नभएर होइन, ठाउँ नभएर यस्तो बिजोगले बनाएको थियो नि त। तर यसरी चाहिँ हामीले मिक्स गरेर दाइहरू सबैजनाले यसरी बनाउनुपर्छ भनेर सिकाउँदै हामीले चाहिँ बनायो, सबै एकै ठाउँ हालेर मिक्स गरेँ। अनि पछाडि चाहिँ सबै भनौँ न एउटा आधी पारेर हामीले चाहिँ मजाले मिक्स गरेँ, झनै राम्रो भयो। एकदमै मिठो टेस्टी चाहिँ भएको थियो हामीलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो भएको थियो होइन त्यो जानकारी थिएन होइन, तर धेरै खुसी लाग्यो। त्यति नराम्रो खानेकुरा भनेर एउटा कम्प्लेन पनि आएन होइन। तर एकदम चाहिँ गाह्रो चाहिँ गाह्रो भएको थियो एक्लैलाई होइन, एक्लैलाई धेरै गाह्रो भएको थियो। अनि दाइहरूलाई भाइहरूलाई चाहिँ सहयोग गर्नु, मलाई हेल्प गर्नु हेल्प गर्नु भनेर चाहिँ मैले चाहिँ गुहार मागिरहेँ क्या, जतिखेर पनि गुहार मागिरहेँ। तर सुन्नेले सुन्ने, अब नसुन्ने वास्तै नगर्ने। अब मान्छेहरू अब धेरै प्रकारको हुन्छ नि त। तर दाइहरूले अलिकति भनौँ न मैले राम्रै मुखले भनेर होला, तर दाइहरूले चाहिँ पछि धेरै हेल्प गर्नुभएको छ होइन, पछाडि भिडियोमा पनि छ। अनि दाइहरूले अलिकति गरिदिनु भएको पनि छ, तर मेरो रिक्वेस्टले होला होइन। दाइहरूलाई पनि धेरै धेरै सम्झना, धेरै माया, दिदीहरूलाई पनि धेरै माया छ। यो भिडियो चाहिँ मैले मेरो एउटा सम्झना स्वरूप होइन, क्रोएसियामा चाहिँ मैले यसरी चाहिँ गरेको थिएँ भनेर एउटा सम्झना राख्नको लागि चाहिँ मेरो पछिसम्मको लागि होइन, म बुढेसकाल हुनेसम्मको लागि चाहिँ बस्छ भनेर यो भिडियो मैले बनाएको छु। र मैले योभन्दा भनौँ न एउटा अगाडिको साल होइन, अगाडिको साल 2 वर्ष अगाडिको पनि 3 वर्ष अगाडिको भनौँ न, लोसरमा पनि मैले धेरै दुःख गरेँ कि। अनि त्यतिखेरको चाहिँ मेरो मेमोरी केही छैन होइन। त्यतिखेर पनि म एक्लै थिएँ, धेरै भनौँ न एउटा खटिने चाहिँ होइन। तर साथीहरूले हुन त हेल्प त गर्नुभयो गर्नु त, तर भनौँ न एउटा मन खोलेर दिल खोलेर चाहिँ अब गर्नुहुने चाहिँ कोही हुँदैन क्या। त्यही भएर अलिकति गाह्रो हुन्छ पनि र हुँदो रहेछ पनि होइन। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ मेरो सेफको लागि र कतिपयले नमिठो नराम्रो भन्नुभयो होला होइन, यो भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ होला कति दुःखले बनाएको थियो भनेर चाहिँ होइन। तर यहाँ दाइहरूलाई मैले पछि कति रिक्वेस्ट गरेर चाहिँ मैले उस गरेको होइन, हेल्प मागेको होइन। अनि त्यस पछाडि उहाँहरूले हेल्प गर्नुभएको यी सबै कुरा म आफैले हालिदिएँ, उहाँहरूलाई मैले गोल्न लगाएँ र उहाँहरूले हेल्प गर्नुभयो, धेरै खुसी लाग्यो है दाइहरूलाई। अनि यसरी मोल्नुपर्छ भनेर नि सबै आफैले पनि सिकाएँ, आफैले पनि गरेँ। अनि यस्तै हो होइन, तर धेरै रमाइलो पनि भयो। यतिखेर चाहिँ हाम्रो यहाँ चाहिँ कति बजेको थियो भने 12 बजेर 35 मिनट कि कति मिनट जति गइसकेको थियो यतिखेर हामीले यो बनाउँदै गर्दाखेरि चाहिँ। तर लोसार कार्यक्रम चाहिँ उता सुरु भइसकेको थियो, हामी चाहिँ यसरी बनाउँदै थिएँ उता है। अनि त्यस पछाडि अनि पछि चाहिँ म चाहिँ सामान लिँदै आउँदै हुनुहुन्थ्यो अरू दाइहरू पनि।
र लास्टमा मैले सबै भनौँ न एउटा बनाइसकेर मोलिसकेर अनि चाख्न लगाएर होइन, दाईहरूलाई भाइहरूलाई चाख्न लगाएर अनि पछाडि चाहिँ प्याकिङ गरेँ। अनि प्याकिङ गरिसकेपछि आउनुभएछ, लानुभयो र आधी सामानहरू चाहिँ त्यहीँ छोडेर पछि म चाहिँ रेडी भएर म पनि ल्होसारतिर जान्छु भनेर लागेको। तर त्यतिखेर कोही आउनु भएको थिएन होइन, अब दाजुभाइहरू कोही आउनु भएको थिएन। अनि त्यस पछाडि सबैजना काममा व्यस्त भएर अनि पछाडि अनि त्यहीँको दिदीबहिनीहरूसँग अनि म पनि जान्छु, सँगै जाने बोल्ट गरेर भनेर पछि चाहिँ हामीले बोल्ट गरेर गएको थियौँ। यसरी चाहिँ हामीले सबै रेडी गरिदिएको थियौँ है, प्याक गरेर यहाँ दाइहरूलाई हराउँदै। अनि त्यतिखेर तर आफूभन्दा ठुल्ठुलो दाइहरू हुनुहुन्थ्यो, तर मैले चाहिँ कसरी भनौँ न हराइरहेको थियो, तर मलाई चाहिँ कति नराम्रो पनि लागेको थियो मनमा। तर वास्तविक कुराहरू चाहिँ हो नि त होइन, मैले हराएको कुरा चाहिँ मैले त्यहाँ के भन्दैछ भने त्यो अचार मोल्दाखेरि चाहिँ पानीहरू हुन्छ नि त, त्यो पानी चाहिँ फेदमा बसोस्, पानी चाहिँ नहाल्नु, अचार मात्रै हाल्नु, माथि माथिको मात्रै हाल्नु भनेर भनिरहेको हो। तर राम्रै कुरा भने जस्तो लाग्छ, तर हेर्दाखेरि चाहिँ अलिकति आफै जान्ने भएको जस्तो लाग्यो, महसुस भयो। तर म जान्ने बनेको होइन कि मैले वास्तविक कुराहरू मात्रै दाइहरूलाई भनेर गरेँ। र यति रमाइलो भएको थियो, यति मिठो भएको थियो होइन। तर यस्तो दुःख गएन, आलु बिनाको अचार होइन, एउटा के भन्छ अरे लप्सीको धुलो बिनाको अचार होइन, एकदम मिठो थियो, टेस्टी थियो। तपाईँहरू सबैजनाले मिठो मानेर खानुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र जो जसले यो भिडियो सबै भिडियो हेरेर बस्नुभयो र हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, धेरै माया र लभ you so much.